सर, गजल उत्सवमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो एउटा स्रष्टाको हिसाबले गजल के हो भन्दाखेरि कसरी बताउनु पर्ला?
अब गजल शेरहरूको समष्टि रूप हो जुन अत्यन्त कोमल ढंगले अभिव्यक्त हुन्छ। यसमा केही बाह्य तत्व र आन्तरिक तत्वहरू हुन्छन्। बाह्य तत्व भन्नाले तपाईँ काफिया, रदीफ, मतला, मक्ता, मिश्रा, तखल्लुस आदि पर्दछन् भने आन्तरिक तत्व भन्नाले त्यसको कोमलता, हार्दिकता, गेयता, श्रुति मधुरता, माधुर्य आदि आदि जस्ता तत्वहरू पर्छन्। त्यसैले अत्यन्त धेरै कुरालाई थोरैमा अभिव्यक्त गरिने र कोमल ढंगले अभिव्यक्त गरिने एउटा विधा, स्वतन्त्र अस्तित्व भएको काव्य विधा गजल हो।
यो चाहिँ एउटा स्रष्टाको हिसाबले भन्नु पर्दाखेरि गजललाई परिभाषित गर्नु पर्दाखेरि एउटा समालोचकीय हिसाबले गजललाई परिभाषित गर्दाखेरि कसरी गर्नु पर्ला?
समालोचकीय हिसाबले परिभाषित गर्दा पनि त अब यो त्यसको संरचना पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यसैले गजल एउटा शेरहरूमा लेखिन्छ। यसमा शेरहरू निश्चित रूपमा चाहिँ कम्तीमा 5वटा शेर हुनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। 4 शेरमा, 3 शेरमा लेखेका गजलहरू पनि पाइन्छन्। त्यसपछि ती शेरहरू बहरमा आबद्ध हुन्छन्। एउटा गजलमा विभिन्न किसिमका विषयवस्तु हुँदाहुँदै पनि ती एउटै बहरमा आदिदेखि अन्तसम्म अर्थात् मतलादेखि मक्तासम्म लेखिएको हुनुपर्ने हुन्छ र त्यहाँ चाहिँ काफियाको सन्तुलन मिल्नुपर्छ। रदीफ हुन पनि सक्छ, नहुन पनि सक्छ, तखल्लुस हुन पनि सक्छ, नहुन पनि सक्छ र त्यसभित्र चाहिँ चाहे अक्षरको एकरूपता होस्, चाहे मात्राको एकरूपता होस्, चाहे रुक्न अर्कान आदिको एकरूपता होस्, त्यो भने बहरमा हुनैपर्छ। त्यस्तो खालको जुन रचना हो त्यो नै गजल हो।
अहिलेको अवस्थामा यो गजलकारहरूको अग्रपंक्तिमा हजुर असाध्यै उच्च स्थानमा पुग्नु भएको छ। यो यज्ञ, गजलको यज्ञ खास के को लागि हजुर यसमा होमिनु भयो?
अब म उच्च स्थानमा पुगेको नपुगेको भन्ने कुरा तपाईँहरूको मूल्याङ्कन हो। तपाईँहरूले नै मलाई पुर्याएको हो, म पुगेको भन्दा पनि तपाईँहरूले पुर्याएको भन्ने मलाई लाग्छ। म अहिले पनि गजलको विद्यार्थी नै हुँ र मलाई त्यसरी माथि पुग्नु पर्ने केही कारणहरू के हुन् त भन्दाखेरिमा गजलको जुन आधुनिक नेपाली गजल अर्थात् गजलको पुनर्जागरणपछि पनि गजलहरू लेखिरहे, तर त्यहाँ सैद्धान्तिक कुराहरूको जानकारी पटक्कै भएन। सैद्धान्तिक कुराहरूको जानकारी नभएको हुनाले काफियाका बारेमा जानकारी नहुने, काफियाको सट्टा रदीफलाई मात्रै प्रयोग गर्ने, काफिया प्रयोग गरे पनि गलत काफियाहरू प्रयोग गर्ने, अनि बहरको बारेमा पटक्कै जानकारी नहुने र अनि गजल भनेर लेखेको छ कविता जस्तै हुने, गीत जस्तै हुने, यस्ता खालका कमी कमजोरीहरू, त्रुटि पक्षहरू नेपाली गजलमा प्रशस्त भेटिए, जसले गर्दाखेरिमा मैले त्यहाँ सैद्धान्तिक ढंगले अध्ययन गरेर सैद्धान्तिक ढंगले नै व्याख्या गर्ने कामहरू गरेँ। त्यसै यस अर्थमा मलाई धेरैले के भन्यो भन्दा गजलका गुरु, नेपाली गजलका गुरु, गजलका पिता कसैले यी विभिन्न किसिमले भन्ने गरेका छन्। त्यो के भन्दाखेरिमा सैद्धान्तिक ढंगले र शास्त्रीय ढंगले गजललाई व्याख्या गर्ने, यसका विषयमा बोल्ने कामहरू गरेको हुनाले मलाई धेरैले आधिकारिक पनि माने। फेरि यसै विषयमा मैले PhD पनि गरेँ, जसले गर्दाखेरिमा अधिकृत व्यक्ति नै तिमी हौ भन्ने खालको विचार धेरै साथीहरूले मलाई व्यक्त गरे र यसै क्रममा चाहिँ मैले विभिन्न ठाउँमा प्रशिक्षण दिने काम, कार्यपत्रहरू पेश गर्ने काम र गोष्ठीहरूमा गएर बोल्ने कामहरू पनि गरेँ, जसले गर्दाखेरिमा धेरै जसोले मलाई विश्वास गरे र मलाई यो जिम्मेवारी दिए के। त्यसले गर्दा म त्यो माथिल्लो तहमा पुगेको हुँ, तपाईँहरूले पुर्याएको भने नि मैले।
हजुर चाहिँ गजलमा प्रवेश गर्दाखेरि त्यति बेला लाग्छ अहिलेको जुन इतिहास बताउँदाखेरि त्यतिखेर गजललाई हेयको दृष्टिले हेरिन्थ्यो र एउटा संयोग तपाईँ र म एकाडेमीमा जाँदाखेरि त्यहाँका एउटा पदाधिकारीले तपाईँ घनश्यामजी तपाईँ गजल छोडेर कवितातिर लाग्नुहोस् भनेको पनि मेरो सम्मुख नै त्यो वार्ता भएको थियो।
हजुर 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 हो।
त्यसलाई र हेर्दा र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म निरन्तर त्यो एउटा बाटोमा लागिरहेँ नै, निरन्तर मैले गजललाई छोडिनँ। मैले भने गजलको लागि तिरस्कार गर्नेहरू, गजललाई उपेक्षा गर्नेहरू, घनश्यामजी गजल नलेखेर कविता लेख्नुहोस् तपाईँले भन्नेहरू, घनश्यामजी गजलको सट्टा गीत लेख्नुहोस् भन्नेहरू अरू पनि थिए होइन। ए तपाईँले पनि ज्ञानवाकले जस्तै गजल लेखेर हिँड्नु भएको छ भनेर मलाई घृणा गर्नेहरू पनि थिए। तर पनि म नहिचकिचाएर अलिकति पनि विचलित नभइकन म यस बाटोमा हिँडिरहेँ, जसले गर्दाखेरिमा त्यो मेरो मात्रै हिँडाइ होइन, कैयौँ मेरा त्यस्ता साथीहरू, मेरा अग्रज साथीहरू, मेरा अनुज साथीहरू पनि त्यसरी हिँडे। तर त्यो हिँड्ने क्रममा म अझै बढी प्रतिबद्ध भएर हिँडेको है। त्यो चाहिँ एउटा यथार्थ कुरो हो। त्यो पीडा मैले बढी भोगेको छु।
यदि मैले कविता लेखेको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ, यदि मैले गीत मात्रै लेखेको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ, मैले समालोचना मात्रै लेखेको भए पनि आज यो ठाउँमा पुग्दिनँ थिएँ। वास्तवमा म त्यसरी त्यो काँडाहरू पन्थाउँदै, व्यवधानहरूलाई पन्थाउँदै अगाडि बढेको थिएँ, जसले गर्दाखेरि म यो ठाउँमा म पुग्न सकेको हुँ। वास्तवमा तपाईँ आफै पनि कल्पना गर्नुहोस् न, होइन? यदि मैले के यो कविता लेखेको भए घनश्याम आज जसरी घनश्याम एउटा वरिष्ठ गजलकार, होइन, गजल विशेषज्ञ, गजल गुरु, नेपाली गजलको अशोक स्तम्भ भनेर जे भन्छन्, मलाई भन्ने गरेका छन्, होइन? र त्यो कुरा त मैले पाउन सक्दिनँ थिएँ नि त। त्यसैले त्यो म लागेको हुनाले, यसमा साह्रै प्रतिबद्ध भएर लागेको हुनाले मैले यो ठाउँ प्राप्त गर्न सकेको हुँ। र यसलाई नलागेको भए यो सम्भव पनि थिएन। फेरि नेपाली गजलको स्थिति यो हुने अवस्था पनि थिएन।
अहिले यो गजलको स्थिति तपाईँको नजरमा, तपाईँको क्षमतामा, तपाईँको बौद्धिकतामा कस्तो छ जस्तो लाग्छ?
अब गजलको स्थिति अहिले पनि अब गजलभित्र अनेकौं विकृतिहरू छन्, अनेकौं विसङ्गतिहरू छन्, अनि अनेकौं अनभिज्ञताहरू पनि अझै पनि छन्, र अनि फेरि अझै पनि फेरि गुट उपगुटहरू पनि छन् है। यस्ताहरू छन्। काठमाडौँभित्र पनि विभिन्न किसिमका गुट उपगुटहरू छन्। उनीहरूले आफ्नो किसिमले मान्छेहरू तयार गरिरहेका छन्, गलत मान्छेहरूलाई गजलका व्याख्याता भनेर तयार गरिरहेका घटनाहरू हामीले देखिरहेका छौँ। अहिले तत्काल यस्ता किसिमका कुराहरू आइरहेका छन्, जसलाई गजलको सैद्धान्तिक कुरो थाहा छैन, उनीहरूले गजलको व्याख्या गरिरहेका छन्, उनीहरूले गजलको सिद्धान्तका बारेमा बोलेर हिँडिरहेका छन्। यो दुःखद पक्ष छ है। अनि अर्को एउटा पक्ष भनेको गजललाई अझै पनि चाहिँ तपाईँको यसको गेयता, यसको माधुर्य, यसको कोमलताका बारेमा जानकारी नभइकन पनि जबरजस्ती गजलहरू लेख्ने, छाप्ने कामहरू भइरहेका छन्। त्यस्तै पत्र पत्रिकाहरूले पनि जे पायो त्यही लेख्ने छाप्ने गरिदिएका छन्, जे पायो त्यहीलाई गजल भनेर लेखिदिने। जस्तै ज्ञानवाकरको अस्ति असारमा गरिमामा एउटा गजल भनेर छापियो र हामी चाहिँ बागलुङमा सँगै थियौँ। त्यहाँ बागलुङका पाठक, बागलुङका ती कार्यक्रममा सहभागी मित्रहरूले त्यहाँ प्रश्न चिन्ह खडा गरे। गर्दाखेरि गंगाकर दाइले सिधै के भन्नुभन्दा यो मैले गजल भनेर पठाएको थिइनँ, त्यहाँ सम्पादकले गजल भनेर छापिदिएछ, उहाँ त्यसरी त्यहाँ माफ माग्नु पर्यो या चाहिँ भनौँ सम्पादकलाई दोष लगाउनु पर्यो। यस्ता स्थितिहरू छन् होइन। आजको युगमा पनि ज्ञानवाकरले लेखेको एउटा गीतलाई तीन तीन पङ्क्तिको गीतलाई गजल भनेर छापिदियो, या ज्ञानवाकर दाइले नै गजल भनेर पठाएको हो या सम्पादकको गल्ती हो, त्यो त बुझ्नुपर्ने कुराहरू छन्। त्यसैले सम्पादकहरूबाट पनि गल्तीहरू भइरहेका छन्, यता अनि गजलकारहरूबाट पनि कैयौँ गल्तीहरू भइरहेका छन्। जस्तै अब किन काफिया मिलाउनु पर्यो, पर्दैन अहिलेको युगमा भन्नेहरू छन्। अब गजल गद्यमा पनि लेख्न सकिन्छ भन्नेहरू पनि छन्। तर गजलको शास्त्रीयता हुनैपर्छ। शास्त्रीयतालाई उछिनेर नाघेर उल्लङ्घन गरेर गजल बन्न सक्दैन। अरू गजलमा व्यापक प्रयोगहरू गर्न सक्छौँ हामीले, तर शास्त्रीयतालाई प्रयोग गर्न सक्दैनौँ।
जस्तो अहिले शास्त्रीयताको कुरा आयो, मोती मण्डलले पनि शास्त्रीयताको प्रयोग गरे, गजलमा बहरको प्रयोग गरे।
हजुर
बीचमा पुनर्जागरणकालमा गजल स्वतन्त्र लय विधानमा रचना गरियो।
हजुर।
यहाँका कतिपय गजलहरू पनि स्वतन्त्र लय विधानमा रचना गरिएका छन् र केही गजलहरू बहरबद्धतामा पनि छन्। अहिले चाहिँ फेरि बहरको जुन चर्चा आएको छ, गजलमा बहरमा समेटेर लेख्नुपर्छ भन्ने एउटा जुन चर्चा चलेको छ, यहाँलाई कस्तो लाग्दछ यो बहर बारेमा? गजल लेख्नै पर्छ कि कस्तो छ?
होइन, बहर भनेको नै अब यो तपाईँलाई म दिपकजी एउटा स्पष्ट पारिदिन्छु, शास्त्रीय बहर मात्रै बहर होइनन् के। नेपाली लय अक्षरको एकरूपतामा हुने झ्याउरेमा पनि झ्याउरे पनि बहर हो, तामाङ सेलो पनि बहर हो, भोटे सेलो पनि बहर हो, तिलको गीतको लय पनि बहर हो। त्यो लयमा पनि हामीले अक्षरको एकरूपता बनाएर अनि लेख्न सक्यौँ भने त्यो पनि बहर हो। हामीले नेपाली बहरहरू पनि बनाउनु पर्छ। त्यही भएर त मैले अहिले सिद्धान्तमा चाहिँ नेपाली बहर भनेर भनेको छु नि त, नेपाली बहर भनेर दिइरहेको छु नि। र त्यसैले बहर भनेको नै गाउन मिल्ने, अक्षरको एकरूपताले माथिदेखि तलसम्म एउटै लयमा गाउन मिल्ने, गीतमा जस्तो कतै के कतै के फरक फरक, कतै मेलोडी फरक कतै के फरक नगराइकन एउटै लयमा माथिदेखि तलसम्म गाउन मिल्यो भने त्यो नै शुद्ध बहर हो। त्यसै शास्त्रीय बहर नै हुनुपर्छ भन्ने छैन। शास्त्रीय बहर भनेको अब नेपाली बहरहरू पनि शास्त्रीय बहर, नेपाली सिद्धान्तका शास्त्रीय बहर यसै जानुपर्छ। त म त त्यही दुईटै पक्षमा छु नि त।
उसो भने हामीले बुझ्दाखेरि उर्दू फारसीको जुन बहर छन् त्यसमा नगइकन पनि ह्रस्व दीर्घ नमिलाइकन पनि अक्षर र मात्रा र लय मिलायो भने त्यो पनि बहर हुन सक्दछ।
हजुर, एकदम एकदम त्यो पनि बहर, त्यो नै विशुद्ध नेपाली बहर। त्यसलाई बहरको रूपमा स्वीकार्नुपर्छ हामीले। नेपालीपन भनेको नै त्यो हो। उता शास्त्रीय, उता उर्दू फारसीका पनि हामीले लिन सक्छौँ होइन, त्यसलाई आत्मसात गरेर त्यसलाई स्वीकार गरेर लेख्न सक्यौँ भने पनि राम्रो। त्यसलाई नसक्यौँ भने हामीले नेपालीमा अक्षरमा एकरूपता दिएर लेख्न सक्यौँ भने त्यो पनि बहर नै हो, त्यसलाई हामीले अन्यथा ठान्नै हुँदैन।
जस्तो तपाईँले बहरा पनि लेखिसक्नु भएको छ र अर्को स्वतन्त्र लय विधानमा जुनलाई यसलाई पनि बहर भनियो, यसमा पनि लेख्नु भएको छ, तर यो दुईटाको जुन फरक जुन शैली र जुन आफ्नो चाहिँ क्षमता चाहिँ कस्तो हिसाबको चाहिँ लाग्दछ हजुरलाई यो?
हजुर हजुर। अब स्वतन्त्र भन्ने बित्तिकै हाम्रोपनको अथवा स्वनिर्मित जुन बहरहरू छन् या नेपाली बहर, यसलाई स्वनिर्मित पनि भनेका छौँ होइन, यी बहरहरू भनेका अलिकति हामीलाई सजिलो हुन्छन् है, सजिलो हुन्छन्। र शास्त्रीय बहरहरू भनेका अलिकति सिद्धान्तको राम्रो जानकारी नगर्दासम्म शास्त्रीय बहरमा लेख्न अलिकति जटिलता हुन्छ। त्यसैले युवा पुस्ताका धेरैजसो संस्थाहरूले के भन्दाखेरि यो नेपाली बहरमा होइन, हाम्रा आफ्ना स्वनिर्मित बहरमा गजलहरू लेख्न मन पराउँछन्। र कसै कसैले त अब बहरै बिगारेर लेख्छन्। बहर बिगारेर लेख्नेहरूलाई हामीले सम्झाउनै पर्छ, बुझाउनै पर्छ। आज यहाँ अब भनौँ न, त्यो कहीँ एक दुईटा अक्षरहरू तलमाथि पार्यो भने त्यस्ता तलमाथि पारेकोलाई सम्झाइदिनुपर्छ, यो चाहिँ भएन भनिदिनुपर्छ। तपाईँहरूले जुन गजल कार्यक्रम चलाइरहनु भएको छ त्यस्ता कार्यक्रमहरूमा पनि आएका गजलहरूमाथि केही केही टिप्पणीहरू तपाईँले गरिदिन सक्नुपर्छ र तपाईँले पठाएको गजलमा यी कुराहरूको अभाव छ, कमी छ, अथवा बहरमा यो यो कुराहरू मिलिरहेको छैन भनेर त्यो लेखकलाई, गजलकारलाई सल्लाह दिने काम पनि तपाईँहरूले गर्नुपर्छ, जसले गर्दा श्रोताहरूले पनि त्यसबाट सही निर्देशन पाउँछन्, सही सल्लाह पाउँछन्। एकचोटि लुम्बिनी एफएमले मसँग एक महिनासम्म लगातार त्यसले के गर्यो भन्दा प्रश्नोत्तर गरिरह्यो क्या कार्यक्रममा, त्यो फोनबाट गर्थ्यो र उसले चाहिँ श्रोता, धेरै श्रोताहरूले त्यसबाट धेरै कुरा थाहा पाए होइन। त्यसैले श्रोताहरूलाई सही किसिमको निर्देशन गर्ने काम तपाईँहरूको पनि हो, त्यसै कार्यक्रम सञ्चालन गर्नेहरूको पनि हो। अथवा आफै त अब स्वयं गजलकारै हुनुहुन्छ, त्यसको एउटा छुट्टै दायित्व हो भने अर्को तपाईँ कार्यक्रम सञ्चालक पनि हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि त्यो पनि तपाईँको दायित्व हो। फेरि कार्यक्रमको माध्यमबाट पनि तपाईँहरूले युवा पुस्ताका अथवा नव गजलकारहरूलाई सही निर्देशन, सही दिशा निर्देशन गर्ने काम गर्न सक्नुपर्दछ।
जस्तो तपाईँ प्राध्यापनको सिलसिलामा तनहुँ, इलाम, अब भैरवा, वीरगञ्ज सबै ठाउँमा तपाईँ भनौँ जागिरको सिलसिलामा घुम्नुभयो र त्यहीँ बसेर जुन जुन ठाउँमा जानुभयो त्यहीँ त्यहीँ बसेर गजल सिर्जना गरेर त्यहाँको एउटा माहौललाई पनि एउटा उत्साह प्रदान गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँको नजरमा पोखरा कस्तो क्षेत्र गजलको हिसाबले?
अब पोखरा अहिले चाहिँ जस्तै म त्यहाँ 59 सालमा हो सायद गजल सन्ध्या तपाईँहरूकै संस्था हो त्यो पनि, त्यसले आयोजना गरेकोमा मैले एउटा कार्यपत्र लिएर आएको थिएँ होइन। त्यति बेला केही मित्रहरू सहभागी हुनुभयो, कार्यपत्रमाथि निकै छलफलहरू भए, त्यो कार्यपत्रलाई धेरैले चाहिँ मन पनि पराए, त्यो कार्यपत्रलाई आधार बनाएर चाहिँ आर्टिकलहरू लेखिएका पनि मैले पाएँ होइन। त्यति बेला तपाईँ जस्ता युवा पुस्ताका केही गजलकारहरू मात्र त्यहाँ देख्नु भएको थियो, गजलको त्यस्तो माहौल थिएन त्यहाँ। तर अहिले आएपछि पोखरामा पनि प्रशस्त माहौल बनिसकेको छ। त्यहाँबाट चाहिँ तपाईँको गजलका सङ्ग्रहहरू निस्किन थालेका छन् र गजल का विषयमा समीक्षात्मक पत्रिकाहरू निस्किन थालेका छन् अथवा गजल विशेष पत्रिकाहरू निस्किन थालेका छन्। यसले गर्दाखेरिमा अब पोखरामा पनि अब मलाई त सर्वभक्तको पनि गजलको सङ्ग्रह आयो, त्यसरी पोखरामा अब गजलको माहौल आयो। सर्वभक्त जस्ता व्यक्तिहरूले पनि गजलमा लोभिएर सङ्ग्रह निकालिसक्यो भनेपछि यो अत्यन्त सुखद पक्ष हो, खुसीको पक्ष हो। हेर्नुहोस्, तपाईँ हिजो तपाईँ एउटा युवा पुस्ताको मान्छे, जमिनको मान्छे त्यहाँ बसेर गजल लेख्नुहुन्थ्यो, वास्तवमा सुरु सुरुमा तपाईँ एक्लो हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। र अहिले आएपछि त्यो माहौल बनिरहेको छ, अब राम्रो माहौल बनिरहेको मलाई लागिरहेको छ।
जस्तो सौरभक्तको कुरा आयो अहिले, उहाँ चाहिँ पागल बस्तीबाट मदन पुरस्कार प्राप्त एउटा स्रष्टा हुनुहुन्छ र उहाँलाई चाहिँ एकदम क्लिष्ट लेखकको रूपमा हामीले चिन्दछौँ।
हजुर हो।
सौरभक्त जस्तो साहित्यकार गजल क्षेत्रमा आइपुग्नु यो गजल क्षेत्रको लागि कस्तो चुनौती हो यो?
होइन, यो त खुसीको कुरो। एउटा अत्यन्त त्यो विज्ञान कथा लेखक अथवा विज्ञान आख्यानकार, एउटा अस्तित्ववादी संस्था र एउटा जटिल विषयवस्तुको संस्था होइन ले कोमल विधा गजललाई अप्नाइरहेको छ। र त्यो व्यक्ति यता आउनु भनेको आफैमा अथवा त्यो व्यक्तिले, त्यस्तो व्यक्तिले गजलमा हात हाल्नु भनेको आफैमा राम्रो कुरा हो एउटा। अब उहाँले गजल लेख्दाखेरिमा होला भावमा जटिलता होला, तर पनि उहाँले अब बिस्तारै सिद्धान्त हेर्नुहुन्छ, बुझ्नुहुन्छ र सरलतालाई आत्मसात गर्दै जानुहुन्छ। गजलका लागि मैले त यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु।
अब अन्त्यमा यहाँको यो नेपालको अहिलेको गजल परिवेशलाई एउटा चित्रित गर्नु पर्दाखेरि छोटो ढङ्गले के भन्न चाहनुहुन्छ?
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र अझ नेपालको सीमाभन्दा बाहिर भुटान, भारतका दार्जिलिङ, आसाम, सिक्किम र त्यहाँभन्दा बाहिर म त अस्ति कतार गएर आएँ। कतारमा समेत गजलका संग्रहहरू निस्किरहेका छन्, गजलहरू छापिरहेका छन्। यसरी जहाँ जहाँ नेपालीहरू पुगेका छन् र साहित्यिक चेतना पुगेको छ त्यहाँ त्यहाँ अहिले गजल पुगेको छ, नेपाली गजल पुगेको छ। यस्तो अवस्थामा नेपालभित्र त गजल यस्तो उर्वर भइरहेको छ, यस्तो माहौल बनिरहेको छ कि गजलका संस्थाहरू खुलिरहेका छन्, गजलको विकासका लागि नै पत्र पत्रिकाहरू प्रकाशित भइरहेका छन्, गजलको विकासका लागि नै सैद्धान्तिक कृतिहरू प्रकाशित भइरहेका छन् र गजलका प्रतियोगिताहरू भइरहेका छन्, गोष्ठीहरू भइरहेका छन्। अब जसले गर्दाखेरिमा अब के भन्दाखेरिमा एउटा बाढीले फोहोर चिज पनि ल्याउँछ, भ्यागुता पनि ल्याउँछ, माछा पनि ल्याउँछ। बाढीले कहीँ भत्काएर पनि लान्छ, बाढीले कुनै ठाउँमा मलिलो पाँगो माटो ल्याएर पनि हालिदिन्छ, हैन? बाढीका सकारात्मक र नकारात्मक दुवै पक्षहरू हुन्छन्। त्यस्तै कुरा अहिले नेपाली गजलमा भइरहेको छ। एउटा मेलामा सकारात्मक र नकारात्मक दुवै कुरा हुन्छन्। गजलको मेला लागिरहेको छ, मेलाभित्र चोरी चकारीहरू पनि हुने गर्छन्, हैन? भ्रष्ट व्यवहार पनि हुने गर्छन् मेलाभित्र, र मेलाभित्र अत्यन्त रमणीय वातावरण पनि हुने गर्छ, मान्छे रमाउने, खुसी हुने, हैन? त्यहाँबाट एक प्रकारको आनन्दको अनुभूति गर्ने काम चाहिँ अधिकांशले गर्छन्। त्यो स्थिति अहिले नेपाली गजलमा छ, समग्र नेपाली गजलमा छ, मलाई त्यही लाग्छ।
हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हाम्रा आदरणीय श्रोताहरूलाई यहाँले आफ्नो अमूल्य रचना वाचन गरेर सुनाइदिन सक्नुहुन्छ कि?
हुन्छ, अब एउटा रचना सुनाइदिउँ। सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु। सुनेकै छु पिरो नमिठो पनि, सुनेकै छु पिरो नमिठो पनि, सधैँ रागको बात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु। बितेको छ एक्लै पनि जिन्दगी, बितेको छ एक्लै पनि जिन्दगी, सधैँ हातमा हात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु। कथा छन् अनेकौं व्यथा उति छन्, कथा छन् अनेकौं व्यथा उति छन्, सधैँ हर्ष बरसात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु। पसलमा पसी, पसलमा पसी मात्नु बेकार हो, पसलमा पसी मात्नु बेकार हो, पसलमा पसी मात्नु बेकार हो, सधैँ भावको माप कहाँ पाउनु, सधैँ भावको माप कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु।
अन्त्यमा घनश्याम सर, हाम्रो आदरणीय श्रोताहरूलाई, हाम्रा आदरणीय गजल अनुरागीहरूलाई, हाम्रा गजलकारहरूलाई यहाँले केही सुझाव दिन चाहनुहुन्छ कि?
निकै अब त्यो जिम्मेवारी दिनुभएको छ तपाईँले मलाई। अब गजल भनेको एउटा शास्त्रीय विधा हो। यो मैले टेक्निकल र क्लासिकल विधा भन्दै आएको छु गजललाई। यो विधा कविता लेखे जस्तो, गीत लेखे जस्तो, मुक्तक लेखे जस्तो सजिलो छैन। यसको सैद्धान्तिक कुराको जानकारी हरेक गजलकारहरूले, अझ भनौँ नवपुस्ताका गजलकारहरूले गर्नुपर्ने हुन्छ। र गजल लेख्दा सिद्धान्त पढेर गजल लेख्नुपर्छ भन्ने छैन, तर पनि गजल लेख्नका लागि सिद्धान्तको जानकारी चाहिँ हुनु आवश्यक छ। तपाईँहरू गजल लेख्दै पनि जानुहोस् अनि सिद्धान्त बुझ्दै पनि जानुहोस् र गजलमा सकेसम्म कोमलता, हार्दिकता, गेयता जस्ता आन्तरिक तत्त्वहरूलाई प्राथमिकता दिने काम गर्नुहोस्, भित्र्याउने काम गर्नुहोस्। र नेपाली गजलको भोलिको जुन एउटा अवस्था हो त्यसलाई बनाउने काम आजका गजलकारहरूको। भोलि नेपाली गजल आजका गजलकारहरू सचेत भएनन् भने भोलिको नेपाली गजलको अवस्था फेरि दयनीय हुन पुग्छ। त्यसैले तपाईँहरू नयाँ पुस्ताका गजलकारहरूले यो जिम्मेवारी बोक्नुपर्छ। त्यो जिम्मेवारीको लागि आफूलाई सचेत बनाएर, सजग बनाएर अत्यन्त जिम्मेवार।